ल नमस्कार, हामी बीबीएस सेकेन्ड इयरको लागि र हामीले बीबीएम, बीएचएम र बीबीए को लागि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट थर्ड भिडियोको साथ उपस्थित भएका छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। एउटा क्वेसनको साथ उपस्थित छौँ हामी। यहाँनिर एउटा क्वेसनमा केही इन्फर्मेसन राखेको छ। कुनै पनि अर्गनाइजेसनको इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्ट किन बनाउने भन्दा त्यो अर्गनाइजेसनले बिजनेस रन गरिसकेपछि एक वर्ष गरेको ट्रान्जेक्सनबाट के कति अर्निङ गर्यो या कम्पनी कति घाटामा गइरहेछ, कम्पनीको खर्च के कति भइरहेछ हैन, खर्च मेन्टेन गर्न सक्छ कि सक्दैन, संस्थालाई डे टु डे सहज तरिकाले स्मुथली रन गर्न सक्छ कि सक्दैन, त्यसको लागि एउटा इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। र त्यो अर्गनाइजेसनले इन्कम बढाउँदै गएको छ कि छैन हैन, उसको प्रोग्रेस के कति भइरहेछ, अपकमिङ डेजमा संस्थालाई सहज रूपमा अझै अगाडि बढाउन सकिन्छ कि सकिन्न, अझै संस्थाको इन्कमको सोर्सहरू कसरी बढाउन सकिन्छ, त्यो कुराको एनालाइसिस गर्न, फर्दर प्लान बनाउनको लागि नि इन्कम स्टेटमेन्ट बनाउने गरिन्छ। र त्यसको आधारमा हैन यहाँनिर हामीले एउटा एनालाइज पनि गर्न सक्छौँ संस्था कस्तो छ हैन, हामीसँग हाम्रो जस्तै प्रडक्ट बेच्ने संस्थाको हैन प्रोग्रेस के कति भइरहेछ त्योसँग हेरेर कम्पेयर गरेर एउटा फाइनेन्सियल पोजिसनको बारेमा नि हामीले जानकारी लिन सक्छौँ। यहाँनिर हामीलाई the following analytical income statement for Gorkha corporation reflect last year operation भनेको छ। लास्ट इयरमा एउटा गोर्खा कर्पोरेसन कम्पनीले हैन त्यो गरेको बिजनेस ट्रान्जेक्सनबाट उसले कति अर्निङ गर्यो, कति उसको खर्च भइरहेछ हैन, कति उसको चाहिँ इन्कम भइरहेछ, त्यो सबै इन्फर्मेसन दिएको छ। र यहाँनिर म जस्ताको तस्तै साथ दिन्छु। यहाँनिर इन्कम स्टेटमेन्ट र यो इन्कम स्टेटमेन्ट जहिले पनि वर्षको अन्तिममा गएर हरेक वर्ष बनाउनु पर्ने हुन्छ है। ल इन्कम स्टेटमेन्ट हरेक वर्ष भनेको छ मैले है, एक वर्षको मात्र बनाएर हुँदैन। यहाँनिर सेल्स यसले वर्षभरि बेचेको दिएको छ 6400। अब 6400ले त वर्षभरि नपुग्ला, एउटा चाहिँ यो चाहिँ कन्सेप्टको लागि मात्र छ। यहाँनिर कमन लेखेको हुनसक्छ हैन, मिलियनमा हुनसक्छ। यहाँनिर भेरिएबल कस्ट भन्दा अब एउटा यो सामान चाहिँ 6400मा सामान बेच्यो 6400 बराबरको, र त्यो सामान बनाउँदाखेरि मटेरियल चार्ज लाग्छ, सामान बनाउँदा लेबर चार्ज लाग्छ। यो कस्ट चाहिँ प्रडक्सन अनुसार चेन्ज हुन्छ। भेरिएबल कस्ट भनेको कस्तो भने धेरै गुड्स बनाउनु पर्यो भने मटेरियल पनि धेरै चाहियो, धेरै पिस बनाउनु पर्यो भने लेबर पनि धेरै चाहिन्छ। यो कस्ट चाहिँ के हुन्छ भने भेरिएबल कस्ट भनेको प्रडक्सन अनुसार चेन्ज हुने। The cost which are proportionally change with production unit is known as variable cost. Variable cost भनेको प्रडक्सन अनुसार कस्ट पनि चेन्ज हुँदै जान्छ भने त्यस्तो कस्टलाई भेरिएबल भन्छ। किनभने मैले कति सामान प्रडक्ट गर्न जाने त्यो अनुसारको र मटेरियल किन्ने हो, कति सामान प्रडक्ट गर्ने त्यो अनुसारको मलाई लेबर चाहिन्छ। धेरै प्रडक्सन गर्ने भए मटेरियल धेरै चाहिन्छ, लेबर धेरै चाहिन्छ। कम प्रडक्सन गर्ने भए मटेरियल पनि कम चाहिन्छ, लेबर पनि कम चाहिन्छ हैन। त्यसो भए प्रडक्सन नगर्ने हो भने मटेरियल पनि चाहिँदैन, लेबर पनि चाहिँदैन। यो जहिले पनि प्रडक्सनमा डिपेन्ड हुन्छ है त। ल यहाँनिर हामीलाई भेरिएबल कस्ट दिएको छ। मैले भेरिएबल कस्टलाई यहाँ भेरिएबल नै लेखिदिएँ। ल in short it is written as VC। ल यहाँनिर दिएको छ 3200। 3200मा सामान बनाएर त्यसलाई 64मा बेच्यो भनेपछि 3200 नै यसले सेभिङ गर्यो। ल यसलाई चाहिँ कन्ट्रिब्युसन मार्जिन भन्छ। कन्ट्रिब्युसन मार्जिन एउटा सेभिङ पनि हो। यही सेभिङले नै एउटा प्रफिट डिटरमाइन गर्छ, कति धेरै सेभिङ गर्न सकिरहेछ इन्कम। ल यो चाहिँ हामीलाई सर्टमा कन्ट्रिब्युसन मार्जिन भन्छ। यहाँनिर अनि हाम्रो दिएको छ फिक्स कस्ट। फिक्स कस्ट भनेको प्रडक्सन गरे पनि प्रडक्सन नगरे पनि कस्ट चाहिँ कन्स्ट्यान्ट हुने है। जस्तो अब ऋण लिएको छ भने ब्याज तिर्ने होला, त्यहाँनिर हामीले फर्निचर मसिनहरू युज गरेको छ त्यसको डेप्रिसिएसन हुन्छ। किनभने मसिन चलाए पनि मसिन नचलाए पनि फर्निचर चलाए पनि फर्निचर होइन युज गरे पनि नगरे पनि त्यसको भ्यालु के हुन्छ, घट्दै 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 जान्छ, त्यसलाई चाहिँ डेप्रिसिएसन भन्छ है। ल अब यहाँनिर हामीलाई दिएको छ फिक्स कस्ट भन्दा 1600, 1600 चाहिँ हाम्रो फिक्स कस्ट भएको छ। यो फिक्स कस्ट चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ, प्रडक्सन गरे पनि प्रडक्सन नगरे पनि कस्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ है त। ल भेरिएबल कस्ट चाहिँ हामीले यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। यसलाई चाहिँ EBIT, earning before interest and tax, interest र ट्याक्स तिर्नभन्दा अगाडि कम्पनीले कमाएको प्रफिट, र यसलाई चाहिँ हामी अपरेटिङ इन्कम अथवा अपरेटिङ प्रफिट पनि भन्न मिल्छ है। ल अपरेटिङ प्रफिट पनि भन्न मिल्छ अथवा अपरेटिङ इन्कम पनि भन्न मिल्यो। यहाँनिर आयो 1600। अब 1600 अर्निङ गर्यो। यदि संस्थाले यो क्यापिटल स्ट्रक्चर बनाउँदाखेरि है, फन्ड रेज गर्दाखेरि लोनबाट पनि लिएको छ, लोन इस्युज गरेर हैन, यहाँनिर उसलाई इन्भेस्टरलाई अपिल गरेर मलाई लोन देऊ, यसको बदलामा म तिमीलाई टाइम टु टाइम इन्ट्रेस्ट दिन्छु भनेर हैन कन्भिन्स गरेर त्यहाँ प्रमिस गरेर पनि यसले के गर्न सक्छ, लोन लिएर त्यसको बदलामा इन्ट्रेस्ट पेमेन्ट गरेको हुनुपर्ने हुन्छ। ल इन्ट्रेस्ट अहिले यहाँ क्वेसन आफै गिभन दिएको छ, मैले त्यही गिभन इन्फर्मेसन डिटेलमा कन्सेप्ट दिएको छु तपाईँलाई। 600 चाहिँ यसले ब्याज तिर्यो र 1600मा 600 ब्याज तिर्यो भने यसले 1000 रुपियाँ अर्निङ गर्यो, यसलाई अर्निङ बिफोर ट्याक्स भन्छ। अनि ट्याक्स तिर्नु पर्यो। अब ट्याक्स चाहिँ जहिले पनि पर्सेन्टेजमा हुन्छ, किनभने ट्याक्सको अमाउन्ट हुँदैन। किन हुँदैन भन्दा यति अमाउन्ट तिमीले ट्याक्स तिर्नुपर्छ भन्ने होइन, तिमीले कति अर्निङ गर्छौ त्यसको यति सर्टन पर्सेन्टेज चाहिँ तिमीले ट्याक्स तिर्नुपर्ने हुन्छ भनेर रुल हुन्छ। यहाँनिर क्वेसन अनुसार 50% दिएको छ। ल तिमीले जति कमाएको छ त्यसको 50% तिर, होइन? यहाँनिर 1000 कमायो, 1000को 50% भनेको ल यसले चाहिँ 500 ट्याक्स तिर। त्यसै 1000मा राज्यलाई 500 ट्याक्स तिर्ने हो भने कम्पनीले 500 अर्निङ गर्यो, that is call net income. ल नेट इन्कम अथवा नेट प्रफिट एउटै हो, यसमा झुकिने काम गर्न भएन। यो लेभलमा आउँदा नि झुकियो भने त गाह्रो पर्छ, फेरि दुबई कतारको भिसा लगाउनु पर्ने हुन्छ। र हामीलाई यहाँसम्म चाहिँ इन्फर्मेसनमा चाहिँ नेट इन्कम दिएको छ र रिक्वायरमेन्टमा के सोधेको छ नि, what is the degree of operating leverage भनेर वानमा सोधेको छ, सेकेन्डमा what is the degree of financial leverage भनेर सोधेको छ र what is the degree of combined leverage अथवा यहाँनिर टोटल लिभरेज भनेर तिनवटा इन्फर्मेसनको सोधिरहेछ हामीलाई। ल तिनवटा रिक्वायरमेन्ट सोधिरहेछ। ल यहाँबाट हामीले निकाल्नुपर्ने छ। ल यो स्ट्रक्चर अनुसार ल वानमा सोधेको छ हामीलाई ल calculation of degree of operating leverage. ल यसले जहिले पनि के इन्डिकेट गर्छ नि, ल in short it is written as DOL। यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा यदि सेल्स सर्टन केही पर्सेन्टले इन्क्रिज भयो, यो सेल्स यदि हामीले यसलाई सेल्सलाई इन्क्रिज गर्यो भने यो अपरेटिङ प्रफिट अथवा EBIT कति टाइम्सले अथवा कति पर्सेन्टेजले चाहिँ इन्क्रिज हुन्छ भन्न खोजेको है। ल यसको फर्मुला छ हाम्रो DOL equals to contribution margin divide by EBIT। ल कन्ट्रिब्युसन मार्जिन यहाँनिर हाम्रो छ, कन्ट्रिब्युसन मार्जिन छ 3200 र हाम्रो EBIT छ यो क्वेसनमा, EBIT छ 1600। अब यो कति टाइम्स आयो? ल 2 टाइम्स आयो। अब यो यसको मतलब के हो भने 2 टाइम्स आउनु भनेको मतलब यदि सेल्स 1%ले इन्क्रिज भयो अथवा 1%ले डिक्रिज भयो भने हाम्रो EBIT पनि 2 टाइम्सले चाहिँ इन्क्रिज अथवा डिक्रिज हुन्छ भन्न खोज्यो। अब यहाँनिर यसको ल DOL यसको डिसिसन चाहिँ लेख्नुपर्ने हुन्छ है। ल डिग्री अफ अपरेटिङ लिभरेज यो नि है। ल DOL of ल 2 टाइम्स, यो 2 टाइम्स भने के हो भन्नु खोज्यो, DOL 2 times indicate that अब यहाँनिर जुन DOL जुन 2 टाइम्स आइरहेछ यसको मिनिङ चाहिँ यसले के भन्न खोजेको नि 1% change in sales, 1% change in sales। यदि सेल्समा 1% चेन्ज भयो भने, सेल्समा 1% चेन्ज भयो भने will change sales 1%ले change भयो भने हाम्रो यो के अरे EBIT कति पर्सेन्टले चेन्ज भयो, will change EBIT अथवा EBIT लाई अपरेटिङ प्रफिट ल will change EBIT by 2% अथवा 2 टाइम्स। ल 1%ले यदि हाम्रो सेल्स चेन्ज भयो भने EBIT 2 टाइम्सले भनेको यो 1%ले बढ्यो भने EBIT हाम्रो 2%ले बढ्छ, फाइदा हो नि त। 1% सेल्स बढाउन सक्दाखेरि 2% चाहिँ फाइदा हुन्छ। त्यसो भए 1% सेल्स घटाउँदा घाटा पनि 2%ले हुन्छ भन्न खोजेँ है। फेरि फाइदा जसरी हुन्छ घाटा पनि त्यसरी नै हुन्छ। अब यो चाहिँ हामीलाई 1मा सोधेको थियो। अब 2मा छ हाम्रो ल क्यालकुलेसन अफ ल degree of financial leverage. ल in short it is written as DFL। ल यसले चाहिँ के भन्छ, यदि EBIT यो EBIT 1%ले इन्क्रिज भयो भने हाम्रो अर्निङ कति पर्सेन्टले इन्क्रिज हुन्छ अथवा नेट इन्कम कतिले चेन्ज हुन्छ अथवा EBT हामीलाई EBE के अरे EAT पनि भन्छ होला है, earning after tax, earning after tax अथवा नेट इन्कम अथवा यो हाम्रो अर्निङ टु सेयर होल्डर भन्दा चाहिँ कतिले चाहिँ इन्क्रिज हुन्छ भन्न खोजेको है। अब यहाँनिर हाम्रो DFL DFL equals to हाम्रो फर्मुला छ, यहाँनिर हामीले के गर्छौँ, EBIT divide by EBT। ल यो EBIT भएन भने हामीले कसरी निकाल्ने यो अलरेडी हामीले पार्ट 1 मा गरिदिइसकेको छौँ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। EBIT क्वेसनमा छ, EBIT भनेर 1600 छ र क्वेसनमा EBT भनेर छ 1000। यो क्यालकुलेट गर्दा आयो 1.6 टाइम्स। अब यो 1.6 टाइम्सले चाहिँ के इन्डिकेट गर्छ त? यो भने चाहिँ के हो भन्दाखेरि यदि सेल्स 1% हाम्रो इन्क्रिज भयो अथवा 1%ले डिक्रिज भयो भने हाम्रो अनि प्रफिट पनि त्यही 1.6 टाइमले इन्क्रिज अथवा डिक्रिज पनि त्यही उसले रेसियोले हुन्छ भनेको। ल हामीले उसले DFL, अब DFL ल degree of financial leverage of 1.6 times यसले के इन्डिकेट गर्छ? ल 1.6 times indicates that ल 1% change in EBIT, यदि EBIT 1%ले चेन्ज भयो भने EBIT ल 1% चेन्ज इन EBIT, ल EBIT यहाँनिर 1% चेन्ज इन अघि चाहिँ सेल्स थियो भने अब चाहिँ EBIT will change net income ल अर्निङ आफ्टर ट्याक्स ल बाई 1.6 टाइम्स अथवा पर्सेन्टेज, यति टाइम्सले के हुन्छ, इन्क्रिज हुन्छ भन्न खोजेको। ल हाम्रो यसै गरी थर्डमा सोधेको छ calculation of degree of combined leverage अथवा टोटल लिभरेज, टोटल अथवा यसलाई कम्बाइन पनि भन्छ है। ल कम्बाइन लिभरेज, ल यसलाई हामीले सर्टमा DTL पनि भन्छौँ। ल DTL degree of total leverage भनेको। ल यसको फर्मुला छ हाम्रो यहाँनिर DTL को फर्मुला। DTL को फर्मुला हामीले के पनि गर्न मिल्छ भन्दा एउटा डिग्री अफ अपरेटिङ लिभरेज, यहाँनिर अर्को हाम्रो degree of financial leverage. Financial र अपरेटिङको जुन रिजल्ट आएको छ त्यो रिजल्टलाई मल्टिप्लाई गर्यो भने पनि हाम्रो टोटल कम्बाइन्ड लिभरेज आउँछ। डी अब यसलाई दुईवटा अप्सन हुन्छ, मैले DOL यहाँनिर छ DOL 2 times र DFL आएको छ 1.6। ल यहाँनिर आयो 2 इन्टु 1.6 गर्दा यो आयो 3.2 टाइम्स, 3.2 टाइम्स यसरी गर्न मिल्यो एउटा। अर ल DTL equals to DOL into DFL, यसको फर्मुला पनि हामीले लेख्न सक्यौँ। ल DOL को ठाउँमा यो लेख्न पायौँ, कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई ल EBIT into DFL को फर्मुलामा EBIT divide by EBT। ल EBIT EBIT काट्यो, यसको लास्ट कन्क्लुजन के निस्क्यो भन्दा contribution margin divide by EBT। अब यहाँनिर हामीले कन्ट्रिब्युसन मार्जिन हाम्रो CM आएको छ 3200 र EBT हाम्रो EBT छ हाम्रो 1000। ल यसलाई गर्दाखेरि 3.2 टाइम्स यसरी गर्न मिल्यो। यदि हाम्रो यही केसमा प्रिफरेन्स डिभिडेन्ड भयो भने अब यसमा भनौँ ल, यसमा त्यहाँनिर प्रिफरेन्स डिभिडेन्ड छ भने यसको फर्मुला हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अर यहाँनिर if there is preference dividend छ भने EBIT divide by EBT, त्यहाँबाट प्रिफरेन्स डिभिडेन्ड दिनु पर्यो र राज्यलाई ट्याक्स पनि दिनु पर्यो। ट्याक्स किन डिभाइडमा आयो भन्दा ट्याक्स पर्सेन्टेजमा हुन्छ, ट्याक्स अमाउन्टमा हुँदैन। यही क्वेसनलाई हामीले के गर्न मिल्छ भन्दाखेरि DOL यो प्रिफरेन्स डिभिडेन्डले केही पनि गर्दैन, DFL चाहिँ गर्छ। अब यसको ठाउँमा if there is preference dividend, ल प्रिफरेन्स डिभिडेन्ड छ भने कसरी चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्छौँ त यस्तो केसमा? ल DTL equals to DOL into DFL। DOL degree of operating लिभरेजलाई हामीले contribution margin divide by EBIT। यदि प्रिफरेन्स छ भने यो फर्मुलाले चेन्ज गरेर यसरी लेख्नुपर्ने हुन्छ, EBIT divide by EBT, त्यहाँबाट प्रिफरेन्स डिभिडेन्ड दिनु पर्यो राज्यलाई ट्याक्स तिर्नु पर्यो, ट्याक्स अमाउन्ट हो न, त्यसलाई डिभाइडमा आयो। ल इबिआइटी काट्यो, लास्टमा के बस्यो भन्दा contribution margin divide by EBT minus preference dividend 1 minus tax, यसरी पनि गर्न मिल्यो है। ल यो चाहिँ हामीलाई यदि प्रिफरेन्स डिभिडेन्ड गिभन छ भने यो अपनाएर पनि हामी के गर्न सक्छौँ, रिजल्ट गर्न सक्छौँ। र प्रिफरेन्स डिभिडेन्डको केस छ भने स्टुडेन्ट धेरै कन्फ्युजन भएको भेटिन्छ, त्यसको लागि सहज होस् भनेर हामीले यसरी बनाएको। ल समयको लागि धन्यवाद है, लाइक सब्सक्राइब पनि गर्नु होला।